अब चाहिँ रोस्टर डेट थपिने हो कि क्या हो साथीहरू? अहिले चाहिँ इपिएसको आन्दोलनहरू चाहिँ सुरु भइरहेको छ, जुन चाहिँ हैन रोस्टर डेट सकिन थालेको साथीहरू मिलेर जुन चाहिँ इस्यु नभएर कम्पनीमा फाइल नपुगेको साथीहरू चाहिँ अहिले चाहिँ हैन इपिएस कार्यालयमा चाहिँ ध्यान आकर्षण गरेर शान्तिपूर्ण आन्दोलन गरिरहेको छन् र अब चाहिँ रोस्टर डेट थपको लागि माग राखेको छन् र यो चाहिँ हैन 100% फिक्स भएको छैन, तर रोस्टर डेट थपिने सक्ने सम्भावना चाहिँ अब रहेको छ साथीहरू। आशा गरौँ इपिएस कार्यालयले पनि सूचना निकालेर रोस्टर डेट थपियो भनेर सूचना निकालेको सुन्न पाओस् हैन, किनकि अहिले धेरै साथीहरूको दुःख छ, मेहनत छ, परिश्रम छ। त्यत्रो परिश्रम त्यत्रो मेहनत गरेर कोरियन भाषा पास गरेर आज 2-2 वर्ष रोस्टरमा बसेर कुरेर बसिरहेको छ हैन। शान्तिपूर्ण आन्दोलन पनि गरेर पनि पटक पटक माग राख्दा पनि माग पुरा भएको छैन। अब योपालि चाहिँ माग पुरा होला जस्तो छ है साथीहरू। हामीले दबाब अझै दिइरहनुपर्छ साथीहरू। अब चाहिँ हाम्रो हैन लास्ट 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 आइसकेको छ, त्यसैले हामी चुप लाग्नु हुँदैन साथीहरू। तपाईँहरू पनि हैन एकदम हैन धैर्य भएर बस्नु होला र तपाईँहरू पनि राम्रोसित शान्तिपूर्ण आन्दोलन गर्नु होला। जति पनि साथीहरूले हुन्छ हामीले दबाब दिनुपर्छ, किनकि हाम्रो रोस्टर डेट सकिन थालिसक्यो, थप हुनु पर्यो साथीहरू। अब थप हुने जस्तो सकारात्मक कुराहरू आएको छ, 100% फिक्स भएको छैन। तर अहिले चाहिँ इपिएस गर्खु कार्यालय घेराउ भइसकेको छ। यहाँ चाहिँ रोस्टर अवधि थपको लागि हैन साथीहरू एकजुट भएर जुन चाहिँ कोरियन भाषा पास गरेर 2 वर्षसम्म बितिसक्दा पनि रोस्टर डेट सकिँदासम्म पनि कम्पनीमा एकचोटि पनि फाइल पुगेन। यता सिप बिल्डिङको त्यस्तै छ, एग्रिकल्चरको त्यस्तै छ, विभिन्न सेक्टरमा हैन फर्म खुलाएर अनावश्यक रूपमा हैन राखिएको छ। रोस्टर चेन्ज गराउने भनेर एकपल्ट त्यसरी रोस्टर चेन्ज पनि गरायो, त्यही पनि केही सिप लागेन। अब चाहिँ हाम्रो रोस्टर डेट सकिँदैछ साथीहरू, त्यसैले हामी चाहिँ अब एकजुट भएर गर्नुपर्छ र शान्तिपूर्ण आन्दोलन गरिरहेको छ। अहिले चाहिँ इपिएस कार्यालय घेराउ भइसकेको छ, रोस्टर अवधि थप हुनका लागि माग राखिएको छ। अब अहिले चाहिँ शान्तिपूर्ण आन्दोलन भइरहेको छ र साथसाथै यहाँ त चाहिँ प्रहरीहरू पनि खटिएको छ साथीहरू। सबैजना एकदम जोगिएर हैन आफ्नो शरीरलाई पनि ख्याल राखेर चाहिँ आन्दोलन गर्नु होला साथीहरू। अब हाम्रो माग चाहिँ पुरा गर्नुपर्छ, किनकि 2 वर्ष बितिसक्दा पनि हाम्रो मेहनत सपना हैन, मेरो मात्र सपना होइन, तपाईँहरूको पनि सपना, कति हजारौँ विद्यार्थीको सपना, त्यसको साथसाथै परिवारको सपना सबै रोस्टर डेट सकिएपछि चाहिँ हैन सकाप हुन थालेको छ। त्यसैले साथीहरू अब चाहिँ हामीले चाहिँ हैन इपिएस कार्यालय दबाब दिनुपर्छ र दिइरहेको पनि छौँ हैन। अब चाहिँ केही इपिएस कार्यालयबाट सकारात्मक जवाफ आओस् भन्ने हाम्रो इच्छा छ है।